नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। तपाईँहरूमा निकै दुःखदायक भिडियो लिएर आइरहेका छौँ। भनिन्छ सतीले सरापेको देश, मानवता हराएको देश। पक्कै पनि एउटा दुःखद घटना नेपालको काभ्रेमा घटेको छ। पाँचखाल 4 किलो 0 किलो स्थित मेलम्ची 0 किलो सडक खण्डबाट अन्दाजी 50 मिटर तल बिराजे खोल्चा जङ्गलमा एक पुरुष भनिएको छ, अन्दाजी 20 देखि 35 वर्षको अब देखिने मृत अवस्थामा भेटिएका छन्। मुख र जिउमा तारले बाँधिएको छ। एउटा फिल्मको जस्तो एउटा दृश्य देखिन्छ। जन्जिरमा हालेर जिउँदै जलाइएपछि धेरै त्रसित अवस्थामा पुगिरहेका छन्। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यस विषयमा कुराकानी गर्नको निम्ति पूर्व डिएसपी केपि शर्मा पन्थी हुनुहुन्छ। डिएसपी साहब, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृ।
के छ, आराम हुनुहुन्छ?
आराम।
निकै दुःखदायी घटना काभ्रेमा घट्यो। यो घटनालाई कसरी लिनुभएको छ डिएसपी साहब?
यो काभ्रेको घटना अत्यन्त दुःखदायी घटना पनि हो, मर्मस्पर्शी घटना पनि हो, अत्यन्त भावविह्वलपूर्ण घटना पनि हो, अत्यन्त विभत्स घटना पनि हो, अत्यन्त नरपिचासमय परिस्थितिको घटनाक्रमले जन्माएको अवस्था पनि हो। अब यो समयकाल सन्दर्भलाई हामीले विश्लेषण गर्दा यो सतीले सरापेको देश भनौँ या चाहिँ कलियुगको चाहिँ यो मध्य भागमा गएर चाहिँ देखिएको परिस्थिति भनौँ, यत्र तत्र सर्वत्र चाहिँ यस्ता घटनाका श्रृङ्खलाहरू बढिरहेको अवस्था छ। कहीँ बलात्कार भएका छन्, कहीँ अब लुटिएका छन्, कहीँ अब मारिएका छन्, कहीँ अब जेठाजुले बुहारीलाई बदमासी गरेको अवस्था छ, कहिले चाहिँ भनौँ विभिन्न खालको यो सामाजिक चाहिँ दुर्गन्ध परिस्थिति, सामाजिक अनुशासन, नैतिकता, आचरण यावत कुराहरूलाई अलिक गहनतम रूपले हेर्दाखेरि समाज अत्यन्त छाडा, अत्यन्त चाहिँ भनौँ निर्मम, अत्यन्त चाहिँ के भन्दा करुणादायी र चाहिँ के भन्दा भयावह स्थितिमा अगाडि गुज्रेको चाहिँ कुराहरू छन्। अस्ति भर्खरै अब एउटा चाहिँ युवतीलाई पोखरामा चाहिँ बसमा रोकिरहेको अवस्थामा बिहोस हुने गरी चाहिँ नि तपाईँको मादक बियर खुवाएर तीनजना चाहिँ नि अपराधकर्मीहरूले चाहिँ नि जबरजस्ती करणी गरेका कुराहरू पनि आए होइन। यत्र तत्र सर्वत्र के भएको छ भन्दाखेरि यो चाहिँ यो छाडापनको परिस्थितिकोले गर्दाखेरि देशको चाहिँ नि शासन प्रणाली, व्यवस्था, ऐन कानुन र चाहिँ के भन्दा फितलो चाहिँ नि नियम प्रणाली र कानुनी चाहिँ के भन्दा सचेतनाको अभावबाट पनि यो घटनाहरू घटेको हुनसक्छ। यसमा राज्य गम्भीर भएर चाहिँ यस्ता चाहिँ घटनाक्रमलाई न्यूनीकरण गर्नको लागि लाग्नुपर्ने पाटा बाटा र चाहिँ जिम्मेवार हुनुपर्ने चाहिँ अब नेतृत्व र सरकारको चाहिँ जवाबदेहिता एकातर्फ छ भने अर्कोतर्फ चाहिँ नि तपाईँले भन्नुभयो यो अत्यन्त करुणादायी घटना हो। काभ्रेको चाहिँ पाँचखाल अब यहाँ त अब
एउटा फिल्मको दृश्य जस्तो देखिन्छ। मुखमा, तपाईँको पेटमा, हातमा फलामको साङ्लोले बाँधिएर जलाइएको छ। कति पीडादायक छ।
नेपाली काङ्ग्रेसका चाहिँ पूर्व मन्त्री नेताले चाहिँ अब चाहिँ रौतहटमा इँटा भट्टामा जिउँदै जलायो भन्दा पनि यहाँ त अति विभत्स घटनाको चाहिँ दृश्य पनि देखियो। अब चाहिँ काभ्रेको पाँचखालभन्दा 0 किलोमिटरको 50 मिटर तल जङ्गलमा अब चाहिँ विभत्स अवस्थामा तारले बाँधेर चाहिँ अब जलाइएको या एसिड छरिएको या मट्टीतेल हालिएको या पेट्रोल हालिएको एउटा चाहिँ अन्दाजी 20-22 वर्षको 20देखि 25 वर्षको युवाको चाहिँ नि के भन्दा अत्यन्त करुणादायी चाहिँ हत्या भएको अवस्थामा चाहिँ अब केही समयपछि सायद एक दुई हप्तापछि चाहिँ फेला परेर यो कुराहरू चाहिँ बजारमा आएको अवस्था छ। यसमा पनि अब के कस्तो भइरहेको छ घटनाक्रमलाई बुझ्दा अब प्रहरी अनुसन्धान केन्द्रित भएको अवस्था छ। जबसम्म चाहिँ अब के भन्दा ज्यान जीवधनको चाहिँ कुराहरू चाहिँ सामान्य आउँछ त्यो बेलामा चाहिँ के भन्दा फौजदारी अभियोग अन्तर्गत नेपाल प्रहरी चाहिँ अनुसन्धानको लागि प्रभावित भएर अगाडि बढेको अवस्था पनि विद्यमान छ। अब यो घटना चाहिँ कसले किन के कारणले कसरी कुन गर्यो र अहिलेसम्म ती चाहिँ युवा हुन् या युवती हुन् त्यो पनि I think चाहिँ कन्ट्रोभर्सी छ। त्यसले गर्दाखेरि के भएको भन्ने कुराहरूमा हामीले पनि यसलाई चासो लिएको अवस्था पनि छ। यस्तै चाहिँ घटनाक्रमलाई विगतमा अनुसन्धानका पाटा र बाटाहरूमा हामीले पनि सूक्ष्म रूपमा गर्दै आएको अवस्था समेतलाई मध्यनजर राखेर होइन तपाईँको चाहिँ के भन्दाखेरि यस्ता घटना रोकिनुपर्छ, न्यूनीकरण गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ लागेको अवस्था पनि हो। र यी घटनालाई हामीले यसै सामाजिक सञ्जालमा वर्णन गर्दा, विश्लेषण गर्दा आफैलाई पीडाबोध हुने र यसले चाहिँ सामाजिक संरचना पनि नकारात्मक एटिच्युड डेभलप हुने हुँदा यी काला यस्ता विभत्स घटनाहरूलाई कसरी रोक्ने भन्ने सन्दर्भमा चाहिँ अत्यन्त एउटा जिम्मेवार नागरिक भएको हिसाब किताबले अब तपाईँको चाहिँ के भन्दा पीडाबोध र यस्ता घटना पर रोकिनुपर्छ र सचेतना हुनुपर्छ। कानुन रूपमा जघन्य अपराधमा संलग्न हुने यस्ता अपराधकर्मीलाई हदैसम्म चाहिँ फाँसीको व्यवस्था, अन the spot death पेनाल्टीको व्यवस्था गरेर चाहिँ कानुन संशोधन गरेर कडा कानुनको प्रत्याभूति राज्यले गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। जबसम्म चाहिँ के भन्दा यस्तो घटनालाई न्यूनीकरण गर्न रोक्नको लागि जबसम्म कडा कानुनको प्रतिपादन हुन सक्दैन, ऐन नियम कडा बन्न सक्दैन, तबसम्म चाहिँ समाजमा यस्ता खालका घटनाक्रम अगाडि चाहिँ बढेकै अवस्था बढ्छ नै जस्तो मलाई लाग्छ।
डिएसपी साहब, अब नेपालमा मानवता हराएको हो र जस्तै एउटा सानो काँडाले त कति पेन हुन्छ भने एउटा मान्छेलाई जिउँदै त्यसरी तडपाई तडपाई फिल्मको दृश्य जस्तो जलाउँदा मानवता हरायो नेपालमा?
होइन, मानवता भन्दा पनि होइन, मैले तपाईँलाई भने नि हामीले बुझ्नुपर्ने चाहिँ नि यथार्थ चित्रण के छ भन्नुहुन्छ भने मानव जातिको चाहिँ नि क्रूर होइन, अपराधी, क्रूर प्रतिशोधी होइन, निर्मम र चाहिँ नि विवश मानसिकता भएको जनावर संसारमा कोही पनि छैन। अत्यन्त प्रतिशोधी र चाहिँ क्रूर चाहिँ रूपमा मानवलाई लिएको हुन्छ कि हेर्नुहोस्। त्यसै क्रममा अहिलेको समय सन्दर्भमा अब जुन नेपालमा मात्रै नभएर विश्वमै हेर्नुहोस् न, आज विश्वलाई माने एउटा आफ्नो सत्ताको लागि, आफ्नो भूघरको लागि चाहिँ युक्रेन चाहिँ रुसको युद्धहरू, अहिले चाहिँ तपाईँको इजरायल चाहिँ इरानका युद्धहरू होइन, दोस्रो विश्व युद्धका सम्भावनाहरू यावत कुराहरू आएको अवस्थाले गर्दा यो विश्व नै अहिले के भन्दाखेरि मानव हत्या र चाहिँ नरहत्याको रूपमा अगाडि बढेको अवस्था पक्कै पनि छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि सर जय नेपाल हजुर।
हजुर जानु सर।
यो ठिकै सर, यो सामान्य मैले यो घटनाक्रमलाई बुझेको त्यो चाहिँ नि जुन एउटा त्यो 0 माइल तलपट्टि चाहिँ नि एउटा मृतक अवस्थामा फेला पर्यो, त्यो के रहेछ के अहिलेसम्म घटनाक्रम र अनुसन्धानले के बताएको छ सर?
ओहो, मान्छे आइडेन्टिफाई नै भएको छैन हजुर सुरुमा।
आइडेन्टिफाई भएको छैन। अब त्यो
भएपछि अनि अलिकति एउटा गइदिन्थ्यो भने त्यही नै पत्ता लाग्नु सकेन।
आइडेन्टिफाई पनि भएको छैन। अर्को कुरो चाहिँ त्यो केटा केटी भन्ने कुरो त के पुरुष भन्ने त आइडेन्टिफाई भयो हजुर।
केटा त केटा
त्यो सम्बन्धी हुलिया जाहेरीहरू मिसिङ भएका जाहेरी दरखास्त हाम्रो कार्यालयमा परेको छ कि छैन?
हेर्दैछौँ, त्यो छैन, हेर्दैछौँ। अन्त ठ्याक्कै 3 दिनमा आगो लागेको छ होइन, त्यही भएर समस्या भइरहेको छ।
आगो लागेको छ है सबै। हुन्छ सर, ल डिएसआर, ल thank you very much. म यसो रिपोर्टिङमा बुझ्न खोजेको थिएँ, ल धन्यवाद सर, फलोअप है त। हस् हस् हस्, जय नेपाल। त्यसले गर्दाखेरि अब चाहिँ नि यो बारेमा चाहिँ यहाँको चाहिँ नि जिल्ला प्रहरी कार्यालयको डिएसआरसँग मैले कुरा गर्दा अब काभ्रे बोल्दै हुनुहुन्छ।
काभ्रेको डिएसपी साहब बोल्दै हुनुहुन्छ है,
अब हामीले अनुसन्धानमा लागिरहेका छौँ, आइडेन्टिफाई भएको चाहिँ छैन, पोलिएको छ चारैतिर होइन, त्योमा चाहिँ गहिरिएर अनुसन्धान टोली खटिएको छ, हामीलाई आएको अवस्था पनि छैन, मिसिङको पनि जारी आएको छैन।
कहीँबाट जाहेरी आएको
अल अफ सर्टेन चाहिँ के हुनसक्छ भने अन्यत्र ठाउँबाट तपाईँको त्यो हाइवे हेर्नुहोस् त, जनकपुर साइड भयो, तपाईँको चाहिँ सिन्धुली साइडको कुराहरू हो, पूर्वबाट चाहिँ अपहरण गरेर ल्याएर त्यहाँ चाहिँ मृतक अवस्थामा त्यो खालको घटना घटाएको हुनसक्छ। किन भन्दा आउट अफ the track भइसकेपछि त के हुन्छ, अब त्यो समाजमा त्यो छेउछाउमा अथवा युवा युवतीहरू चाहिँ मिसिङ भएको भए त प्रहरीमा जानकारी हुन्थ्यो। त्यो रिपोर्ट नआएको अवस्थाले गर्दाखेरि अन्यत्र जग्गाबाट निजैलाई अपहरण गरेर त्यहाँ ल्याएर चाहिँ के भन्दा जलाएर चाहिँ मारिएको कुरातर्फ पनि प्रहरी अनुसन्धान लक्षित भएको कुराहरू पनि छ। र यसमा यस्तो प्रकारको लास चाहिँ के भन्दा हामीले फेला पारेका छौँ, विवश रूपमा तारले बाँधेर डढाएर चाहिँ होइन, उसको कुनै पनि आइडेन्टिफिकेसन, अनुहार, चेहरा होइन, हुलिया पनि थाहा नहुने किसिम अब त्यो खालको परिस्थिति देखिया छैन।
छोरा मान्छे छोरी मान्छे केही पहिचान छैन है।
त्यो हुनाले के भन्दाखेरि यो को के भन्ने कुरा पनि कुनै आइडेन्टिटी हुन सकेका नसकेका हुनाले अब काभ्रेको प्रहरीले के गरेको छ भन्दाखेरि सम्पूर्ण त्यहाँनिर जिल्लाहरूमा यस्तो खालको चाहिँ मान्छे चाहिँ यसरी फेला परेका हुनाले कोही कतै मिसिङ भएको छ भने सम्पर्क राख्न आउनु होला भनेर त्यो जस्तो लासको जुन देखिएको जुन दृश्य छ त्यो दृश्यलाई चित्रण गरेर नेपाल अधिराज्यभरि चाहिँ परिपत्र गरेको अवस्था छ।
एउटा जीव जन्तु जनावर मर्दा त कस्तो रुवाबासी चित्कार चपडा हुन्छ भने एउटा मान्छे मारिँदै गर्दा अहिलेसम्म अत्तो पत्तो छैन।
अनि यस्तो हो, अब कुरो के छ भन्नुहुन्छ भने यहाँको भनाइ पनि ठिकै हो। हरेक कुरामा चाहिँ के भन्दाखेरि अब यो सरकारले काम गरेन, सरकार शान्ति सुरक्षा दिएन भन्ने मान्छेले बोल्न पाइयो। तथापि के हुन्छ भन्दा घटनाक्रम प्रहरीलाई भनेर म झुन्डेर मर्छु, फलानालाई मार्न लिएर जान्छौँ है, हामीले यो ठाउँमा लगेर फाल्छौँ भन्ने इन्फर्मेसन त हुँदैन। त्यसले गर्दा के भन्दा अन्यत्र ठाउँबाट अपहरण गरेर चाहिँ ल्याएर त्यो खालको चाहिँ अब नदेख्ने अदृश्य शक्ति नदी जङ्गलमा लगेर त्यो खालको विवश घटना घटाएको अवस्थाले गर्दाखेरि अब त प्रहरीलाई पनि यो अनुसन्धानमा चाहिँ अलिकति गाह्रो चाहिँ पर्दछ। तथापि चाहिँ मान्छे हो, कुनै बनाउँ किरा फटेङ्ग्रा त होइन। त्यसले गर्दाखेरि के हुन्छ भन्दा उसको आइडेन्टिफाई त हुन्छ, प्रहरीले परिपत्र गरेको छ, खोज तलासको लागि हुलिया जारी नेपालभरि चाहिँ पठाएको अवस्था छ र चाहिँ आइडेन्टिफिकेसन गर्न नै अप्ठ्यारो परेको छ। हामी लागिरहेका छौँ भन्दा त त्यहाँको चाहिँ अनुसन्धानमा खटिएका प्रहरी र डिएसपी साहबबाट पनि अहिले हाम्रो संवाद भएको अवस्था पनि छ। खोज तलास कार्य जारी छ। आशा गरौँ यिनी को हुन्, किन, कहाँबाट, कसले, के प्रयोजनले ल्याएर त्यहाँ चाहिँ हत्या गरेर चाहिँ त्यसो जङ्गलमा फालिएर चाहिँ अहिले चाहिँ एक दुई हप्तापछि फेला पर्यो। त्यो सम्बन्धमा चाहिँ गहिरिएर अनुसन्धान भइरहेको छ। आशा गरौँ ती मान्छे को हुन्, कसले तिनलाई गर्यो, किन, कसले, के कारणले, कसरी भन्ने कुराहरू चाहिँ ढिलो चाँडो चाहिँ अनुसन्धानको चाहिँ लक्षित उद्देश्य पुरा होला। प्रहरी यसमा सक्रिय छ। हामीले पनि संवाद गरेका छौँ। यस्ता घटनामा हामीले पनि संवेदनशील भएर जिम्मेवार नागरिकको हिसाबले भनौँ यस्ता घटना रोकिनुपर्छ। घटनामा संलग्न अपराधीहरूलाई कानुनी कटघरामा ल्याउनुपर्छ। हत्या हिंसामा चाहिँ हामीले त भनिसक्यौँ नि, यस्ता चाहिँ हत्या जघन्य अपराध गर्ने, राष्ट्रद्रोही गर्ने, भ्रष्टाचार गर्ने अपराधीहरूलाई त on the spot death penalty, no FIR, no FIR, no information report, no inquiry, no investigation, no arrest, on the spot death penalty को व्यवस्था हुनुपर्छ। र त्यो
कानुन नै कमजोर भएर यस्ता घटना बार बार घटेका हुन् कि के हो?
why not? That is the main point of the चाहिँ investigation law for the justice of the country. जबसम्म कानुन कडा हुँदैन, जबसम्म कानुन कडा हुँदैन तबसम्म फेरि कानुनलाई पनि राजनीतिले के गर्नुपर्छ भन्दा हस्तक्षेप गर्न गर्दैन, नगर्ने वातावरण बन्दैन। तबसम्म यो देशमा शान्ति, सुरक्षा, अमन, चयन, यस्ता घटनाको न्यूनीकरण, अपराध संलग्न अपराधीलाई कारबाही हुने कुरामा किन भन्दा आशातीत फल प्राप्त गर्न सकिँदैन।
जस्तो डिएसपी साहब यो न्युज हिजै बाहिरिएको छ होइन, जुन काभ्रेको त्यो 0 किलोभन्दा 50 मिटर तल जङ्गलमा अब अहिलेसम्म अघि डिएसपी साहबले पनि खुलाइसक्नु भएको छ होइन, पहिचान भएको छैन छोरो वा छोरी हो र कसैबाट किटानी जाहेरी पनि परेको छैन भन्दै गर्दा त्यो न्युजहरू बाहिरिँदै गर्दाखेरि त हरेक समाजमा त आफ्नो आफन्तहरू छोरा होस् या छोरी होस् कोही हराएको भए त दाबी गर्नुपर्ने होइन र त्यो
हेर्नुहोस्, छैन। अनि यस्तो तपाईँको प्रश्न एकदम उत्तम छ, जायज पनि छ। अब तपाईँको मिडियाबाट चाहिँ गएका कुराहरूले यसले चाहिँ के भन्दा भाइरल गर्छ। र किन भन्दाखेरि यो चाहिँ हेर्नु, मैले मूलत तपाईँलाई के भने ती मान्छे जुन मिसिङ भएर त्यसरी चाहिँ तारले बाँधेर जलाइएर मारिएको चाहिँ त्यो मान्छे त्यहाँ स्थानीय मान्छे हुँदै होइन। त्यो मान्छेलाई बाहिरबाट चाहिँ मैले भने म बर्दिया, जनकपुर, उदयपुर होइन त्यो साइडका फिल्डबाट ल्याएर एउटा गिरोहले कुनै लेनदेनको कुराहरू अथवा केटीको कुराहरू, रिसिभको कुराहरू, जग्गा जमिनको कुराहरू, प्रतिशतको कुराहरू त्यो साध्नको लागि बन्धक बनाएर ल्याएर चाहिँ आगो लाएर चाहिँ के भन्दा मारिएको अवस्था हो। That is fact. त्यसैले अब के भन्दा यो कुराहरू कुन चाहिँ मान्छे केटाकेटीहरू मिसिङ भएको छ, मूलत पुरुष जस्तोको अवस्था देखिया छ है। मूलत अब आइडेन्टिफिकेसन फ्याक्ट भन्न मिल्दैन। त्यो कुराले मिसिङ भएका आफ्ना इलाका छिमेकमा 22, 23, 25 वर्षको चाहिँ युवा युवतीहरू कोही मिसिङ भएको छ, त्यस्तो अवस्था छ भने तुरन्त चाहिँ काभ्रेमा आएर सम्पर्क राख्नको लागि यहाँकै चाहिँ लोकप्रिय मिडियाद्वारा सम्पूर्ण चाहिँ के भन्दा ती जनहरूमा होइन अनुरोध अपिल गर्न चाहन्छु। र यो कुरामा कसैबाट चाहिँ के भन्दा थाहा भएको गाडी नम्बर कति के प्रयोग भएको अथवा अपहरण गरेर ल्याएर चिच्याउँदा ओर्दा गएको सिटी फुटेजका कुराहरूमा पनि अब भनौँ एक महिनादेखिको चाहिँ बाटोमा रहेका त्यसलाई चाहिँ के भन्दा निगरानी अथवा फुटेजलाई हेरेर पनि अनुसन्धानलाई बढी मोडिफिकेसन गर्नुपर्ने अवस्था देखिन्छ भने मिसिङ भएका मान्छेमा एउटा के हुन्छ भन्दा यदि पीडितजनले यिनका परिवारजनले अब आइडेन्टिफिकेसन भयो भने उनले चलाएका मोबाइल, वाट्सएपका कुराहरू, मेसेन्जरका कुराहरू, यावत कुराहरूमा इन्भेस्टिगेसनको पार्ट अगाडि बढ्छ। तथापि चाहिँ के हुन्छ भने अब हामीले तपाईँको चाहिँ अनुसन्धान गर्ने क्रममा हेर्नु विगतमा चाहिँ नि त्यो फादर ग्याफ्ने जस्तो लाग्छ मलाई।
तपाईँले त यस्ता धेरै अनुसन्धान गर्नुभएको छ पक्कै पनि,
अब तपाईँको सुन्नुहोस्, प्रहरी, नेपाल प्रहरी विश्वकै चाहिँ अब्बल सक्षम र इन्भेस्टिगेटर चाहिँ बहादुर प्रहरी हो। तर नेपालका नेताहरूले चाहिँ गलत रूपमा अर्थ्याएर राजनीतिमा प्रहरीलाई गाँसेर राम्रोसँग अनुसन्धान गर्न नदिएर यो अवस्था भयो। तथापि अहिलेको चाहिँ गृहमन्त्रीबाट भएको आशाले निर्मम भएर राजनीतिभन्दा बाहिर गएर फाइल पल्टाएर ठोक्नुहोस् भने हुनाले प्रहरीको मनोबल उच्च बढेको हुनाले अगाडि बढेको अवस्था छ। म तपाईँलाई विगतको चाहिँ 22-23 वर्ष पहिलाको घटना मैले बताउँछु। फादर ग्याफ्ने मलाई लाग्छ एउटा चाहिँ मान्छेको चाहिँ मारेको एउटा लास के थियो, नागार्जुन जङ्गलमा ढाड थियो। सुन्नुहोस् है सिरियसली। अब टाउको कहाँ थियो? किर्तिपुरको डाँडोमा थियो। त्यो पत्ता लागेको नेपाल प्रहरी हो। त्यो टिममा म पनि थिएँ। बुझ्नुहोस् न, पत्ता लाग्ने प्रश्नै छैन नि।
पत्ता त लाग्छ होइन।
ए होइन, तर के भने पुलिसले खोजेन, पुलिसले यो गरेन, पुलिस जसले पुलिसलाई गाली गर्ने त्यो मिल्दैन।
अनुसन्धानका पाटाहरू त हुन्छ नि
अनुसन्धान हुन्छ नि, अब गरेर पुलिसको त जिम्मेवारी, पुलिसले यही कामको लागि पुलिस सजिलो।
अहिले त झन् सजिलो छ पुलिसहरूलाई पनि अनुसन्धान गर्न टेक्नोलोजीको दुनियाँमा होइन,
अब त टेक्निकले टेक्निक छ। आज तपाईँको सिसी फुटेजले कति चाहिँ अपराधी फेला परेका छन्, हो कि होइन?
कहाँ कोसँग कनेक्सन छ, कलहरू कहाँ छ, वाट्सएप मेसेजहरू होला नि।
कहाँ कोसँग कनेक्सन छ, अब आर्थिक अनियमितता कसरी भएको छ, विश्वमा चाहिँ नेपालका पैसा को कोले खाएका छन्, कसरी गएका छन्, कसरी ट्रान्जिट भएको छ, कसरी इन भएको छ, हुन्डीको काम कसरी गरिरहेको छ, हङकङ, सिङ्गापुर, दुबईमा कसरी देशको पैसा अपचलन गरेका छन्, भ्रष्टहरूले खानेर थुपारेका छन्, यी चाहिँ एभ्री रिपोर्टिङ त सबै कुराहरू चाहिँ लिने अवस्था बनिसकेको छ।
तर घटनाको त्यो सिनारियो हेर्दाखेरि त प्रि प्लानिङमै मारे जस्तो, तारहरू लगेर मुख बाँधेर।
त why not यार? तपाईँले के अरे यसलाई त चर एउटा मात्रै यो घटनाको प्रकृति बुझाइन्छ, किन घटना घट्यो? एउटा कुरा यसमा केटीसँग रिलेटेड हुनुपर्छ नम्बर 1, नम्बर 2 रिसिभी हुनुपर्छ नम्बर 2, नम्बर 3 पैसाको लेनदेन हुनुपर्छ, नम्बर 4 के हुनुपर्छ तस्करी गरेका कुराहरूमा अमिल्दो व्यवहार हुनुपर्छ। अब नम्बर चाहिँ 5मा तपाईँको चाहिँ एउटा प्रतिशोध, यी कुराबाट स्त्री, पैसा, प्रतिशोध, रिसिभी, ठेकापट्टा, लेनदेन यावत कुरा होइन, यी कुराको बिचबाट चाहिँ एउटा तत्त्व जन्मिन्छ। यो तत्त्व अन्तर्गत नियोजित तरिकाले निजलाई अपहरण गरेर गाडीमा ल्याएर त्यो ठाउँमा लगेर त्यो ठाउँ भनौँ यो सुरक्षित कसैले नभने ठाउँ लगेर तारले बाँधेर मट्टीतेल पेट्रोल खनाएर जलाएर त्यहाँ कपडा सपडा लत्ता कपडा घडीसडी सबै निकालेर लुकाएर प्रमाणलाई छलेर होइन यो पत्ता लाग्न सक्दैन भनेर अपराधिक गिरोहले योजना प्लानिङ गरेर निजलाई चाहिँ नि हत्या गरिएको अवस्था हो।
चिनजानकै मान्छेले लुटपाट नै भए त भागिहाल्थ्यो होला, मार्नै।
ए कस्तो कुरा ए त्यो नचिने मान्छेले कसलाई बाँधेर लड्छ हुन्छ यार, मार्छ भने चिनजान त्यति भयो। यी त घटना भयो नि त, त्यसमा पैसाको लेनदेनको कुरा होला होइन, रेसिपीको लेनदेनको कुरा होला, कि भनौँ सम्पत्तिका कुराहरू हुन्, ठेक्कापट्टा नमिलेका कुरा हुन्, सुन तस्करीका कुरामा पनि व्यापारमा अमिलका कुराहरू होलान्, जग्गा जमिनका कुराहरू होलान् होइन। तपाईँको चाहिँ विभिन्न चाहिँ बाटाहरू त्यसमा प्रभावित भयो नि त। त्यो उनीहरू प्रभावित भएर जानेर निजलाई मारेपछि हामीलाई फाइदा हुन्छ या निजलाई मारेपछि हुन्छ भनेर त्यहाँको दुई चारजना एकजनाको काम होइन, कम्तीमा 5 जनाको गिरोहबाट निजलाई नियन्त्रणमा लिएर जङ्गलमा लगेर तारले बाँधेर पेट्रोल खनाएर आगो लाएर उसले लगाएका कपडा कट्टु सबै निकालेर घडीसडी साइडमा लगाएर प्रमाणलाई के भन्दा घटनास्थल नै यस्तो चिज हो जुन अपराधीसँग पुग्ने एउटा कडी र कसी पनि बन्छ, जाहेरी दरखास्त हुन्छ, लास जाँच प्रकृति हुन्छ भने लासको त टुङ्गै छैन, के त कुटपिटको त अब त्यहाँ ती ट्यापै ऊ छैन, जब के डढेर चाहिँ तब के भन्दा सबै अङ्ग चाहिँ आगोले पोलेको अवस्था छ होइन, त्यो कुरालाई पोस्टमार्टम गर्ने पनि अवस्थै भएन हेर्नुहोस् होइन। त्यसले गर्दा क्रिटिकल कन्डिसन छ, तर पत्ता लाग्छ। अपराध चाहिँ के भन्दा धुरीबाट गराउँछ, पाप धुरीबाट गराउँछ, ढिलो चाँडो चाहिँ यस्ता जघन्य अपराध खुन, जसले खुनको चाहिँ के भन्दा खुन भन रगतको चाहिँ बलि हत्या गर्छ उसले त्यो चाहिँ कहिले पनि बच्दैन, ढिलो चाँडो पक्राउ हुन्छ। त्यसैले के भन्दा सबै चाहिँ मिसिङ भएका ठाउँहरूमा बुझेर काभ्रे प्रहरीलाई सहयोग गरेर होइन, त्यहाँको त मतलब काभ्रे प्रहरीको नम्बरमा सम्पर्क गरेर त्यहाँनिर के भन्दा सहयोग गर्नु हुन अनुरोध गर्नुको साथै यस्ता हत्या हिंसामा जो संलग्न छन् त्यसलाई कडाभन्दा कडा कारवाही गर्न नेपाल प्रहरी सक्रिय रहेर अथवा टोली खटाएर यो चाहिँ खोजनीति र त्यो घटनास्थलमा अझै त्यो लाँदाखेरि बाटोमा केही अब कुराहरू झरेका छन् कि घटेको भन्नु रुमाल अथवा भन्नु चुरोटका ठुटाहरू यावत कुरामा सूक्ष्म रूपमा अनुसन्धान जङ्गल केन्द्रीकृत अनुसन्धान अगाडि बढिरहेको छ। आशा गरौँ यस्ता चाहिँ घटनामा संलग्न अपराधीलाई कडाभन्दा कडा कारवाहीको लागि चाहिँ राज्यले निर्मम भएर अगाडि बढोस्। अनुसन्धान अधिकारीले पनि आफ्नो विवेक, बुद्धि, सामर्थ्यता, तालिम, अनुभव, ज्ञान, क्षमता र विज्ञतालाई प्रदर्शन गरेर यस्ता अपराधमा संलग्न हुने अपराधीहरूलाई हदैसम्म चाहिँ सजाय र पक्राउतर्फ चाहिँ अगाडि बढोस् भन्ने हाम्रो यो मृतकप्रति श्रद्धाञ्जली र चाहिँ के भन्दाखेरि अनुसन्धान अधिकारीप्रति चाहिँ सफल र ऐतिहासिक कार्य सफलताको शुभकामना सहितको चाहिँ के भन्दाखेरि अब हाम्रो चाहिँ सुझाव सल्लाह र चाहिँ के भन्दा अनुसन्धान प्रभावकारी होस् भन्ने एउटा चाहिँ जिम्मेवार नागरिकबाट चाहिँ एउटा अपिल र अनुरोध समेत पनि गरिएको अवस्था पक्कै पनि हो।
थोरै जोड्न चाहे, जस्तो अहिले त पहिचान खुलेको छैन छोरा छोरी, यदि तिनी म्यारिडै हुन् भने कसै महिलाको सिन्दुर पुछिएको छ, आमा बाउको कोख रित्तिएको छ, आफन्तहरू गुमेको छ, त्यो क्षण सम्झिँदा यदि उनको पहिचान खुलेर आफन्तले मेरै मान्छे हो भनेर पहिलाउँदै गर्दा कस्तो पीडा होला त्यो परिवारमा,
त्यसो त विवाह तपाईँ योभन्दा पीडा त के हुन्छ हेर्नुहोस्। अब के भन्दाखेरि हेर्नुहोस्, कसैको छोरा होला, कसैको श्रीमान होला, कसैको श्रीमती होला होइन, कसैको बुहारी होला, कसैको चेली होला, कसैको फुपू होला, कसैको सासू होला, कसैको चाहिँ अरू अनेक प्रकारको नाता सम्बन्ध इन्टरकनेक्सन मानवीय कुरा हो।
कसैको बुहारी होला।
मेरो तेरो भन्दा पनि मानवीय संवेदनशीलतासँग जोडिएको प्रश्न हो भने यो पीडा सारा एउटा मान्छेमा सारा मानिसको चाहिँ पीडा हो। आफन्तजनभन्दा पनि यो मानवीय संवेदनशीलतासँग गाँसिएको पीडा र यो पशुवत विवश चाहिँ के भन्दा पाषाण युगको चाहिँ के भन्दा यो घटनाको पराकाष्ठाको चाहिँ अत्यन्त चाहिँ के भन्दा लज्जित र चाहिँ घोर चाहिँ अमानवीय जघन्य अपराधको परिस्थितिले यो कुराहरू ती पीडक जन्म थाहा हुँदा त अब बेहोस हुने र अचेत हुने, हार्ट एट्याक हुने भन्दा पनि गहिरो संवेदनशीलता हुने पक्कै पनि छ। घटनाको परिदृश्यले त्यो देखाएको पक्कै पनि यो अवस्था हो। हेर्नुहोस्,
पक्कै पनि प्रहरी प्रशासनले, सम्बन्धित निकायले यो घटनाको सत्य तथ्य छानबिन गरेर अपराधीलाई कानुनको दायरामा ल्याओस्। डिएसपी साहब, अति व्यस्तताको बिच पनि समय दिनुभयो, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।
जय जननी, जय मातृभूमि।